पनि त्यो थाहा छ मलाई, मजाले मलाई मान्छेले भने।
केटी चलाएको मैले दिपालाई उहिले भनिदियो भने पोक्ची केटीले रेकर्ड गरिरहेको छ है दिपा भनेर, है दिपा?
अँ, मैले पोक्ची भन्दा टिकुली भनेछु एक दिन सराप्दा दिदी बेजत।
पोक्ची केटी
पोक्ची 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 नै छ होइन, पोक्ची नै रहेछ नि।
मलाई त ब्लक गरेँ नि, मैले म्यासेज गर्दा ब्लकै गरेको पोक्ची केटी।
रेकर्ड गर्छ, तँलाई फ्याक आइडी ब्लक गरेर के हुन्छ? तँलाई के त रियलबाट गर्छ आजभोलि त।
के भन्छन्?
हो कसम रियलबाट गर्छ।
बमिट आउला जस्तो भयो सम्झिँदै।
त्यहाँ भाषालाई चुक्लो नगर।
देबीका हो कि, देबीका हो कि भन त रियल आइडीबाट जान्छ आजभोलि।
ओइ मैले यति पनि सुनेको 1 लाख रुपियाँ कमाइ हुन्छ अरे दिदी युट्युबबाट, तिमी र म नि सुरु गरौँ।
गर्दिनँ त्यस्ता अर्काको भिडियो बेचेर खानु छैन मलाई।
त्यही भने।
अनि खुलेआम तिमीहरूको भिडियो मैले हाल्छु भने भइगयो त, हामीले चिनेको मान्छे हो भने।
तिमीले नि मजाले चिन्छ कि दिपा।
को बनाइदिन्छ यहाँबाट हिँड्ने त्यो एक त टेन्सन भएर मुखै को हलो दिपा हजुर माया I love you उडी उडी चुप्पा के छ
दिपाको त झन् दिजु।
ठिक्क जिन्दगी जाठीहरू।
दिजु हो।
अर्काको दुनियाँ बेचेर खाँदो रहेछ भाइ, मन नपर्ने मान्छेको त बेचेर म त उ त्यो उ त्यो उ त्यो नि खान्न थिएँ, म त उ त्यो नि खान्न थिएँ।
उतो उतो के हो, उतो उतो भन्ने देखाइदिनु न।
उ त्यो उ त्यो उ त्यो उ त्यो।
के कतिसम्मका मान्छे हुँदो रहेछन्।
दिपाको त रेस्पेक्टेड दिजु।
देबीकाको त म पनि
ओइ केटकेटीहरू, मेरो त वास्तै छैन है। बुढीमा उहाँ कहाँ गएर उहाँ
फोन हान्दा नउठाउने अझ।
बिजी थिए यार। ओइ रितिका, के छ तिमीलाई स्वास्थ्य स्थिति? म त आफू बिरामीमा
ए मेरो त बेहाल छ, बेहाल बेहाल।
तिमीहरू मलाई भिडियो डिलिट गरेको थिइन् क्या, ऊ के अरे फोटो पठाइन अनि बिरामी मजाले गाह्रो भएको मलाई फेरि ऊ हुन्छ भनेर के पठाएको भनेर हेरेको त डिलिट गरिसकेको थिएँ।
ल के ल धेरै नदेखाऊ तिमी बुढी जति धेरै नदेखाऊ।
हालिदिन्छु पक्का।
भिडियो चाहियो भने मसँग छ कि, मसँग रितिका दिदीले म्याच
आगोले आइडी जान्छ क्या आमा, आगोले आइडी जान्छ।
हो,
कहाँको आगो बालेर बस्यो?
म यहाँ भ्याली बाहिर छु नि त।
भयो भयो भयो, क्यामेरा अफ गर्नु, यहाँ छु र उहाँ छु नभन्नु, यसलाई पर्सनलमा भनिहाल्नुहुन्छ।
ए ल ल,
अनि बेलुकासम्म त भन्नुभएको थिएन त।
म दिपाले भन्छ भोलि तल म त्यहाँ देखाइदिउँ म के नआयो भनेर। यो लुगा झन् गडाइसक्यो म। बिजी छ है केटाकेटीहरू, राम्रोसँग बस्छ, आफ्नो केयर गर। रितिका आफ्नो केयर गर है, स्वास्थ्य भन्दा ठुलो केही हुँदैन।
ल ल ल ल ल ल।
सधैँ मेरो माया छ, जसले जे भने पनि जे गरे नि मेरो माया सधैँ छ है।
ए मेरो पनि माया सेम टु you.
मैले
मान्छेले उचालेर भड्काउनलाई कम्ता बोल्न सक्छ भनेर भड्काउन खोज्छन्, कति बोलाउन खोज्छ त बिचरा, कति गेम खेल्छ।
मलाई हे भड्काउन भन्दा नि ब्ल्याकमेल हो के देबीका, कस्तो कुरा नबुझे ब्ल्याकमेल के?
आइडी पनि खोल्यो अरे।
ऊ के अरे दिपा तैँले म्यासेज हेरे छैन भन्दै त।
मलाई त मैले त झुटमा आज दिदीले यति खोलेपछि मलाई थाहा थिएन भनेको थिएँ बिहानसम्म है दिदी, हजुरले सो खोलिदियो भनेपछि मात्रै खोल्छु म, प्राइभेसी भङ्ग गर्दिनँ।
सबजनालाई I miss you है।
दिदी खोलम कि नखोलम भन।
मैले भन्दिनँ भन्न त, मौका आएपछि भन्छु, दिदीको दिदीले भन भनेपछि चाहिँ
मान्छेको नाम त नभन्, म्यासेज चाहिँ भन्दैन। म्यासेज चाहिँ के के थियो भन्।
प्राइभेसी होइन, बकाइदा भुवाई सुन्न पाइनँ, तर म्यासेज चाहिँ सरर मेरो दिदीले गरेको, म यस्तो गर्न सक्दिनँ, तिमीहरूको झगडा हो, तिमीहरू आफ्नो तरिकाले गर भोलि कि म्यासेज चाहिँ देखेँ है दिदी, त्यही हो।
भन्छु।
चुप दिपा, चुप चुप।
हो मैले मलाई सबैजना उस्तै हो भनेर भन्दाखेरि ब्ल्याकमेल भएको हो कि।
अब म सबैको आइडीलाई हाल्ने हो, मलाई यसरी यो गरेछन् भनेर हाल्ने हो पख्नु। अब म यिनीहरूले जुन जुन आइडी चलाउँछन् टिकटक त्यही त्यही आइडी म खाइदिनँ भने अब हेर, जुन आइडी खोलेर लाइभ बस्छौ नि त्यही आइडी खान्छु। मलाई यसरी चरित्र हत्या गरेको छ भन्दै मेरो भिडियो देखाउँदै आइडी खाएको खाइ गर्छु। अब
के अरे ए भनौ न, मेरो नि भिडियो हटाउँछ कि म पनि भूत भुटाउँछु, मेरो भिडियो हट्छ कि, यति उपकार गराउ न।
बरु म एउटा
त हामी नभन्ने देबीका प्लिज, छोराको कसम खाछ, चुपचाप लाएर बस है।
मलाई थाहा छ के, मलाई थाहा थियो, मलाई थाहा थियो, भन्दिनँ भन्दिनँ भन्दिनँ।
सुन तिमीहरू त शङ्खाको भरमा हो नि त, हामी त फुल प्रुफको भरमा।
होइन, देविकाले भन्दिनँ भनेको कुरा त भन्दिनँ दिदी, म नि सोध्दिनँ फेरि त्यस्तो। तपाईँलाई मेरो बानी थाहा छ कि छैन थाहा छैन।
त्यही भएर तिमीलाई अहिले प्यारी प्यारी भन्दो रहेछ नि त
अँ
रितिका दिदी।
म
अँ भने अँ हो कि।
थाहा भएको कुरा सुनौँ रे। को के यस्तो किन क्युरिसिटी भएको फेरि?
देबीका सिस्टर मसँग एक मिनट भए पनि इनबक्समा कुरा गर्नु न भन्नुभएको छ, को हो है?
गर्दैन त गर्दै, रियल आइडी हो कि फेक आइडी हेरेर आउँछु है पहिला।
रियल आइडी रहेछ, मलाई मेसेज गर्नु न त।
खोइ रियल आइडी त होइन जस्तो लाग्यो, कतारीहरूको कतारी अनि त्यसपछि दुबईमा बस्ने मान्छेको भिडियो।
विदेशतिरै हुनुहुन्छ उहाँ त।
अह।
होइन, नेपाली नै हुनुहुन्छ होला, रियल हो।
तिमी भन, तिमी नै भन, म त भन्दिनँ, तिमी नै भन।
म कतारमै हो, नेपाली हो भन्नु न, भन्नु के पर्यो भन्नु त। बिचरा मेरो अघि एउटा बहिनीको नि फोटो हालेको छु क्या रितिका दिदी, एउटा सन्तोष पौडेल भन्ने कुरो छ जिमेल यार।
मेरो जिमेल यहाँबाट सार्वजनिक नगर्ने, किटानी जाहेरी दिने के ऊ जहाँ भए पनि भोलि त्यो जाहेरी दिएको आधारमा चाहिँ उसलाई पछि फर्केर जाने बेलामा उसले श्रम गर्न रोकिन्छ के। श्रम त गर्नु पर्यो नि त नेपालबाट, श्रम नगरिकन त ऊ जान पाउँदैन नि त यहाँबाट।
मतलब विदेश छ त्यो मान्छे, आइडी खोल्ने मान्छे। अब चाहिँ मैले बुझेँ है, जेसुकै भनौँ श्रम गर्ने भन्ने बित्तिकै विदेश छ मान्छे। अब तिमीहरूले मलाई नभनौ, मैले बुझेँ। एक बोतल बियर ल्याएर खान मन लाग्यो मलाई त, जोक चलो।
खा केटी खा।
खाऊ
ए रितिका दिदी, म त अस्ति वाइन खाएको नि झुक्केर।
दुई चार बोतल बियर ल्याएर खाएर बट्टङ लाइनमा दिदीले पड्की थिए, खोइ मैले थाहा पाइनँ भने जस्तो गरिदिउँ कि क्या हो रितिका दिदी?
चाँडोमा मैले
गर्ने नि त्यही हो, ढोग्ने बेलामा त
भन त।
रितिका दिदी, रितिका दिदी हो, मैले
गर्ने नि।
रितिकाले के भनेर थाहा छ?
तपाईँले
मलाई रिस उठिरहेको छ रिमा, म आज एउटा बियर खान्छु हेर, त चुप परेर बस, म गर्छु।
रितिका दिदी हो, तपाईँले भन्नुभयो भने चाहिँ भन्छु भनेको छु नि फेरि।
त्यस्तो मान्छे।
मैले भन भनेपछि भन, अहिले चाहिँ नभन के रुवाबासी हुन्छ मान्छेको, कट्टु खोलेर भागा भाग हुन्छ, चुप लागेर बस।
ए ल,
ओए दिपा कति बोलेको तिमी चाहिँ को हो पैसाको खोजीमा भौतारिएको मान्छे?
भौताउँदै भताउँदै यहाँ आएको होला नि त।
पैसा खोजेर बस।
बाबु यहाँ यहाँ आउनुहोस् त, हजुर हजुर यहाँ आउनुहोस् त। तपाईँको आमामामा, मेरो बाबुको के
ग्याङ छन् के रितिका दिदी, ग्याङ।
ग्याङ त ग्याङ छ, ग्याङ ग्याङ।
यहाँ देखाइदिनुहोस्, यहाँ आमालाई देखाइदिनु, ऊ आमा हुनुहुन्छ, ऊ बोलिरहनु आउनु ल आमालाई देखाइदिनु।
तेरो टाउको यो मलाई तेरो टाउको भन्ने को?
ए फाल्टु आउने काम नगर्नु है, सबैलाई ब्लक गरिदिन्छु मैले।
मलाई बसेको बेला मान्छे हालेको के फेरि नबोल्न ए दिपा चुप।
साथी अब गिलास छैन, अब दुध पिउन लगाएको यी ड्युटीमै।
भोलि गिलास पसलमा जा, गिलास किन अनि मलाई क्युआर पठाइदे, म हालिदिउँला।
झन्डै दुध खान सिकेर रहेछ।
अहिले ठिकै छु।
के खाएको दिदी तपाईँले के खानुभयो रितिका दिदी अहिले?